तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। नमस्कार दर्शक महानुभाव, समाचारपार्टी.कमको हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रमसम्म 2077 साल भदौको 2 गते भइसकेको छ। आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेपालमा कोरोना भाइरसको संक्रमणको स्थिति के छ भन्ने विषयवस्तुमा नेपालमा पछिल्लो 24 घण्टामा 581 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 27,241 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11,520 जनाको PCR परीक्षण भएको छ। साथै पछिल्लो 24 घण्टामा 160 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 17,497 पुगेको छ। अहिले देशका विभिन्न ठाउँको आइसोलेसनमा 9,639 जना छन्। यस्तै 15,188 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 3 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 107 पुगेको छ। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। सोमबार अपराह्न बसेको बोर्डको बैठकले परीक्षाफल प्रमाणीकरण गरेपछि नतिजा प्रकाशित गरिएको हो। गत चैत 6 गतेका लागि निर्धारित एसईई परीक्षा कोरोना अर्थात् कोभिड-19 का कारण अन्तिम समयमा आएर स्थगित भएको थियो। परीक्षा नभएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको हो। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका थिए। जिल्ला समन्वय इकाइ मार्फत विद्यार्थीको मूल्याङ्कन बोर्डमा आइपुग्न ढिला हुनु र कोरोना संक्रमण बढेपछि बोर्डको बैठक बस्न नसकेकाले नतिजा प्रकाशनमा ढिलाइ भएको हो। बोर्डका अनुसार 4,82,707 परीक्षार्थी सहभागी भएकोमा 4,72,078 जनाको मात्र नतिजा आएको छ। बाँकी परीक्षार्थी अयोग्य भएका छन्। गत वर्षको एसईई परीक्षामा 4,82,000 परीक्षार्थी सहभागी भएका थिए। त्यसो त दर्शक महानुभाव, तपाईँहरूले परीक्षाफल कसरी थाहा पाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ। नेपाल टेलिकमको 1600मा डायल गरेर निर्देशन बमोजिम तपाईँहरूले नतिजा थाहा पाउन सक्नुहुनेछ। त्यस्तै गरी नेपाल टेलिकम र एनसेलको 1600 र इजी सर्भिसको 34949 नम्बरमा SMS गरेर पनि नतिजा प्राप्त गर्न सकिनेछ। त्यस्तै गरी माध्यमिक शिक्षा परीक्षा कक्षा 10, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा तथा मानव संसाधन विकास केन्द्र, नेपाल दूरसञ्चार प्राधिकरण र एनसेलको वेबसाइटमा गएर पनि नतिजा हेर्न सकिने बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र नेपाल टेलिकमको वेबसाइटमा जन्ममिति र सिम्बल नम्बर राखेर ग्रेड तथा स्तरीकृत अङ्क GPA हेर्न सकिने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बनाएको कार्यदललाई अनुमोदन गरेको छ। 6 सदस्यीय कार्यदलको अनुमोदन गर्दै नेकपा सचिवालय बैठक सकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। चरम सत्ता सङ्घर्षमा रहेको नेकपामा पार्टी विवाद समाधान गर्न भन्दै अध्यक्ष द्वय ओली र दाहालले बिहिबार महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनाउनु भएको थियो। दुई अध्यक्षले मात्र कार्यदल बनाइएकोमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले विरोध गरेपछि फेरि सचिवालयबाट कार्यदललाई अनुमोदन गराइएको हो। हिजो बसेको सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। महासचिव विष्णु पौडेल संयोजकत्व रहेको कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य राखिएको छ। पछिल्लो समय साउन 3 गते यता बस्न नसकेको सचिवालय बैठक हिजो बसेको हो। नेकपाको स्थायी समिति बैठक पनि साउन 13 गतेपछि चल्न सकेको थिएन। प्रधानमन्त्री ओलीको गतिविधि र कार्यशैलीले पार्टी र सरकार दुवै चल्न नसकेको भन्दै दाहाल नेपाल समूहले पद त्याग्न दबाब दिइरहँदा ओलीले भने आफूले कुनै हालतमा राजीनामा नदिने, बरु सकेको गरेर देखाउन चुनौती दिइरहनु भएको छ। दर्शक महानुभाव, नेकपाभित्र दुई अध्यक्ष बीचमा देखिएको यो विवाद र सङ्घर्षप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लागौँ सिन्धुपाल्चोकको जुगल अपडेटतर्फ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 को लिदीमा गएको पुरिएका थप 3 जनाको शव भेटिएको छ। सोमबार बिहान 22 वर्षीय छविलाल दोङ, 6 वर्षीय सुमन दोङ र 10 वर्षीय सुरज दोङको शव भेटिएको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिनुभएको छ। पहिरोमा हराइरहेका मध्ये अहिलेसम्म 22 जनाको शव भेटिएको छ। पहिरोमा अझै 17 जना हराइरहेका छन्, उनीहरूको खोजी भइरहेको छ। गएको शुक्रबार बिहान खसेको पहिरोले लिदीको 37वटा घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ भने 13वटा घर पुरै भत्किएका छन्। त्यस्तै पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई 1 लाख रुपैयाँ राहत दिइएको छ। पहिरोबाट प्रभावितहरू अहिले नजिकैको कोदोबारीमा त्रिपाल टाँगेर बसिरहेका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा कसरी सार्ने भन्ने बारे समिति बनाएर छलफल गरिने जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। नेपाल भारतबीच संयुक्त अनुगमन संयन्त्र जोइन्ट ओभरसाइट मेकानिजमको सोमबार काठमाडौँमा भिडियो संवाद भएको छ। बैठकमा दुवै पक्षले भारतीय सहयोग अन्तर्गत विकास परियोजनाहरूको प्रगतिको समीक्षा गरेका छन्। सन् 2016मा भारतले सहयोग गरेका विभिन्न परियोजनाहरूको प्रगति अनुगमन गर्न बसेको बैठक संयन्त्रमा नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग र एजेन्सीका प्रतिनिधि, भारतीय राजदूतावासका अधिकारी, परामर्शदाता र परियोजना कार्यान्वयनमा रहेका ठेकेदारहरू उपस्थित रहेका थिए। भिडियो संवादको नेतृत्व नेपालको तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राले गर्नुभएको थियो। झण्डै 3 महिनापछि दुई पक्षबीच पहिलो पटक औपचारिक वार्ता भएको हो। सन् 2019 को नोभेम्बरमा भारतले जारी गरेको नक्सामा नेपाली भूमि पनि समावेश गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। त्यसपछि गएको मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि लिपुलेक हुँदै तिब्बतको कैलाश मानसरोवर जाने बाटो उद्घाटन गरेपछि विवाद झनै बढ्यो र संवादहीनताको अवस्था सृजना भएको थियो। भारतको त्यो व्यवहारपछि नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। यो विषयलाई लिएर नेपाल र भारतबीच तनाव उत्पन्न हुँदा द्विपक्षीय संवाद पनि ठप्प भएको थियो। नेपालमा विक्रमसम्म 2072 सालको भूकम्पले भत्किएका 50,000 निर्माण गरिने भारतीय पक्षले प्रतिबद्धता गरेको र अहिलेसम्म 46,301 घर निर्माण भएको बैठकमा जानकारी दिइएको थियो। साथै बैठकमा मोतिहारी अमलेखगञ्ज पेट्रोल पाइपलाइनको बारेमा पनि छलफल भएको थियो। दुवै पक्षबीच भारत सरकारको सहयोगमा आर्थिक र विकास सहयोग परियोजनाहरू कार्यान्वयनमा भएको प्रगतिको समीक्षा गर्न पारस्परिक सुहाउँदो मितिमा पर्यवेक्षण संयन्त्रको अर्को बैठक गर्ने कुरामा पनि सहमति भएको बताइएको छ। दर्शक महानुभाव, कपिलवस्तुको शुद्धोदन गाउँपालिकामा प्रहरीमाथि कुटपिट भएको समाचार प्राप्त भएको छ। कोरोना महामारीको समयमा पनि मास्क नलगाई बाहिर हिन्डुल गरेको पाइएपछि उनीहरूलाई कारवाही गर्न खोज्दा प्रहरीमाथि कुटपिट भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। शुद्धोदन गाउँपालिका वडा नम्बर 1 को लवनी चौराहामा मास्क नलगाई सडकमा निस्केका स्थानीयलाई मास्क लगाउन आग्रह गर्दा प्रहरी चौकी लवनीमा कार्यरत प्रहरीमाथि कुटपिट भएको उहाँको भनाइ छ। 10-15 जना स्थानीयको समूहले लाठी र फलामको छडले हिर्काउँदा 6 जना प्रहरी घाइते भएको उहाँले बताउनुभयो। घाइतेमध्ये 3 जनालाई बढी चोट लागेको उहाँको भनाइ छ। बढी चोट लागेका 3 जनालाई थप उपचारका लागि भैरहवा पठाइएको र 3 जनाको स्थानीय मेडिकलमै उपचार भइरहेको मल्लले बताउनुभयो। घटनापछि लवनीमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको र प्रहरीमाथि कुटपिट गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीलाई कुटपिट गर्नेहरू भागेको तर उनीहरूको पहिचान भइसकेको प्रहरी नायब उपरीक्षक मल्लले बताउनुभयो। दर्शक महानुभाव, कोरोना महामारीका कारण काठमाडौँ उपत्यकामा मनाइने यस वर्षको इन्द्र जात्रा र कुमारी रथयात्रा स्थगित भएको छ। या जात्रा व्यवस्थापन समितिले गुठी संस्थान र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग छलफल गरेपछि जात्रा स्थगित गर्ने निर्णय गरेको हो। यसैगरी यसै भक्तपुरमा लिन जाने कुमारी गणेश र भैरवको रथयात्रा दागी, बहुमत र लाखे लगायतका विभिन्न नाचसहित सबै जात्रा रोकिएको छ। केन्द्रीय मानन्धर सङ्घले यसै लिन भक्तपुरमा नजाने जनाएको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गर्दा समेत नरोकिएको जात्रा पहिलो पटक करिब 300 वर्षपछि कोरोना महामारीका कारण जात्रा रोकिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा कम्तीमा पनि एउटा लाइक अवश्य गरिदिनुहोला। अनि यस्तै यस्तै समाचारहरू, पल पलको समाचार अपडेट, न्युज अपडेटहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। आजका लागि समाचार अपडेट यति नै। भोलि फेरि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। निरन्तरको समाचार अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।